नमस्कार आदरणीय दर्शकहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। दर्शकहरू, आजको यस भिडियो रिपोर्टमा हामी घामर्सेरी सरेपछि पोइ पोइ र कालेलाई कतिको फाइदा भयो त र पूजा आकाशको नेक्स्ट प्रोजेक्ट भनौँ या चौथो सहकार्य गर्न लागेको सिनेमाको बारेमा पनि चर्चा गर्नेछौँ। हाम्रो यस रिपोर्टलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकहरू, बहुप्रतीक्षित मानिएको सिनेमा पोइ पोइ र काले आज शुक्रबारदेखि all over the Nepal release भएको छ। प्रतिष्ठित बलिउड र हलिउड फिल्मसँग भिडन्त गरेका अधिकांश नेपाली फिल्मले हलमा पानी भन्न नपाएको बेलामा यो सिनेमा पनि बलिउडका दुई तीनवटा फिल्महरूसँग एकसाथ प्रदर्शनमा आएका छन्। दर्शकहरू, शुक्रबारबाट नेपाली हलमा दुई बलिउड फिल्म हाउसफुल 4 र मेड इन चाइनासँगै एक प्रतिष्ठित नेपाली फिल्म पोइ पोइ र काले प्रदर्शनमा आएका छन्। दर्शकहरू, बुधबारसम्म अभिनेता निश्चल बस्नेत र अभिनेत्री स्वस्तिमा खड्का अभिनीत फिल्म घामर्सेरी पनि प्रदर्शनमा आउने तयारीमा थियो। तर Akshay Kumar starrer film Housefull 4 का कारण मल्टिप्लेक्सहरूमा अत्यन्त न्यून सोचहरू पाएपछि फिल्म 2 हप्ता यानि कि कार्तिक 22 गते पछाडि सरेको छ। हजुर दर्शकहरू, घामर्सेरीको रिलिज मिति पोस्टपोन हुँदा पोइ पोइ र कालेलाई दर्शक र हल बाँडिने चिन्ता केही हदसम्म कम भए पनि हाउसफुल 4 को डर भने कायमै हुनेछ। यसले फिल्मको इनिसियल बक्स अफिसमा ठूलो असर गर्ने देखिएको छ। दर्शकहरू, किनकि यो फिल्मले मल्टिप्लेक्समा सर्वाधिक सोच पाएको छ। चलेका कलाकारको बावजुद पनि पोइ पोइ र कालेलाई न्यून सोच मिलेको छ। त्यसैले फिल्मको सुरुवाती बक्स अफिस उत्साहजनक नहुन सक्छ। हो दर्शकहरू, यो अवस्थामा फिल्मलाई वर्ड अफ माउथको भर रहनेछ। दर्शक र समीक्षकबाट प्रशंसा मिलेको खण्डमा आइतबारबाट फिल्मले बक्स अफिसमा आफ्नो दबदबा कायम गर्न सक्नेछ। फिल्मलाई शिशिर राणाले निर्देशन गरेका हुन्। पूजा शर्मा, सौगत मल्ल, आकाश श्रेष्ठ, सृष्टि श्रेष्ठ सहित मानन्धर, सुरक्षा पन्त लगायतका कलाकारहरूको फिल्ममा अभिनय रहेको छ। फिल्मले रूप कालो भए पनि मन गोरो हुनुपर्छ भन्ने सन्देश दिने बताइएको छ। हजुर दर्शकहरू, तपाईँहरूले यो सिनेमा हेर्नुभयो कि नै? यदि हेर्नुभएको भए तपाईँहरूलाई यो फिल्म कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यो मल्टिप्लेक्स हलहरूले गरेको दादागिरीप्रति तपाईँहरूको कस्तो राय छ कृपया कमेन्ट गर्नुहोला। र आदरणीय दर्शकहरू, अब भने हामी चर्चा गरौँ पूजा आकाशको चौथो सहकार्य हुन लागेको सिनेमाको बारेमा।
मलाई यसरी नै सधैँभरि नजिकबाट हेरिराख है राम।
तिम्रो साथ छ, यो
जसलाई पाउन भाग्यमा नै लेखेको थिएन, उसलाई बिर्सिन यो मनले कहिले मानेन।
छैन।
दर्शकहरू, सुदर्शन थापा निर्देशित फिल्म रामकहानीमा अभिनेत्री पूजा शर्मा र आकाश श्रेष्ठको पहिलो पटक सहकार्य भएको थियो। यो फिल्मले बक्स अफिसमा औसत व्यापार गरे पनि दुईको जोडीलाई दर्शकहरूले निकै नै रुचाएका थिए। यसपछि नेपाली फिल्ममा दुईको डिमान्ड निकै नै चुलिएको छ। अहिले फिल्म निर्माण गर्ने सोचमा रहेको मेकरको नजरमा पूजा र आकाश पहिलो रोजे बन्न थालेका छन्। दर्शकहरू, यो जोडीले दोस्रो पटक सहकार्य गरेको फिल्म सम्हालिन्छ कहिले मन हाल पोस्ट प्रोडक्सनमा छ भने तेस्रो फिल्म पोइ पोइ र काले आज शुक्रबारबाट प्रदर्शनमा आएको छ। पूजा र आकाशको जोडीलाई चौथो पटक पनि पर्दामा देख्न पाइने भएको छ। हो दर्शकहरू, दुईको प्रमुख भूमिका रहने फिल्म सम्झना बिर्सनाको शुक्रबार राजधानी स्थित भद्रकाली मन्दिरमा शुभ मुहुर्त गरिएको छ। दार्जिलिङ, सिक्किम र नेपालमा खिचिने फिल्मलाई निमेश प्रधानले निर्देशन गर्दैछन्। आदित्य प्रधान र रेबिका प्रधानले निर्माण गर्ने फिल्ममा सुनिल थापा, शिशिर राणा र सिक्किमकी नयाँ कलाकार चाँदनी प्रधानको पनि मुख्य भूमिका रहनेछ। प्रेमकथामा बन्ने यो फिल्मलाई लिएर पूजा र आकाश श्रेष्ठ निकै नै एक्साइटेड रहेको बताएका छन्। दर्शकहरू, तिहारपछि छायाङ्कन सुरु हुने फिल्मको शुभ मुहुर्त समारोहमा अभिनेत्री पूजा शर्माले सम्झना बिर्सनाको कथावस्तु मन परेर काम गर्न राजी भएको बताइन्। चौथो पटक पनि आकाश श्रेष्ठसँग काम गर्न पाउँदा खुसी महसुस भएको उनको भनाइ छ। अभिनेता आकाश श्रेष्ठ पनि बलियो कथाका कारण फिल्म गर्न लागेको बताए। उनी फिल्म राम्रो बन्नेमा विश्वस्त देखिएका छन्। आदित्य फिल्म्सको ब्यानरमा यो फिल्म निर्माण हुन लागेको हो। दर्शकहरू, तपाईँहरू कति खुसी हुनुहुन्छ त तपाईँहरूको फेभरेट जोडी पूजा आकाशको चौथो सहकार्यलाई लिएर कृपया कमेन्ट गर्नुहोला। हाम्रो यस भिडियो मन परेको खण्डमा लाइक सेयर गर्न नभुल्नुहोला। साथै यस्तै फिल्मी अपडेटको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी दिन तपाईँहरूको शुभ मङ्गल बितोस्। जय नेपाल।